दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि किराँती धर्मबाट गुरु हुनुहुन्छ हाम्रो माझ र अहिले हालसालै विभिन्न सङ्घर्ष भइरहेको छ पाथिभारा सम्बन्धी लिएर। यस सम्बन्धी लिएर लेटेस्ट अपडेट के छ उहाँबाट सुन्न प्रयास गर्नेछौँ। उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, सेवा।
एकचोटि हजुरले तपाईँको परिचय दिनुहोस् न,
हजुर हजुर हजुर, म तीर्थराज मुकारुङ राई, जन्मघर भोजपुरको दिल्पा, अहिले बसाइ काठमाडौँ बुढा नीलकण्ठ।
तपाईँ के गर्नुहुन्छ
म यही विभिन्न नेपालका विभिन्न संस्कृतिहरूको अध्ययन मनन गर्ने क्रममा छु।
अहिले? संस्कृतिहरूको अध्ययन गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँ चाहिँ गुरु होइन त?
गुरु नै त होइन तर अध्येता,
अध्येता भन्नुभयो।
अध्ययन गर्दै गरेको।
तपाईँ अन्तर्धार्मिक समूहमा पनि हुनुहुन्छ।
हजुर हजुर, छु।
अब अहिले जुन घटना घटिरहेछ, तपाईँ पनि एउटा किराँत हुनुहुन्छ र पाथिभारामा पनि लिम्बू तथा किराँतहरू धेरै छन् त्यहाँ।
हजुर हजुर हजुर।
अहिले पाथिभारामा धेरै सङ्घर्ष भइरहेको छ। अहिले लेटेस्ट अपडेट के छ त्यसको बारेमा?
मैले सुनेअनुसार चाहिँ नेपालको सरकारको एउटा टोली र यता मुकुमलुङ सङ्घर्ष समितिको एउटा टोली बिच चाहिँ अब वार्ता भइरहेको छ र पहिलो चरणमा त्यो वार्ता भएको छ र वार्ता अनुसार चाहिँ त्यहाँको निर्माण, केबल कार निर्माणको कार्य चाहिँ स्थगन गर्ने भन्नेमा पुगेको छ र बाँकी अन्य बुँदाहरूमा फेरि केही दिनपछि 26 होला सायद, 26 गते 27 गते कता फेरि बसेर पुनः वार्ता गर्ने भन्ने सम्म पुगेको छ।
हजुर, अब एकदमै दुःख लाग्दो घटना घट्यो होइन। अहिले विभिन्न धर्मस्थलहरूमा चाहिँ मानिसहरूले केबल कार लगिरहेका छन्। मनोकामनामा लगे, त्यसपछि चन्द्रगिरीमा लगे, त्यहाँ कुनै पनि समस्या आएन भनिरहे। यो जुन पाथिभारामा चाहिँ जुन अहिले केबल कार हाल्न खोजिएको छ, त्यसमा चाहिँ किन यति धेरै समस्या आइपुग्यो? यसको रहस्य के हो त्यो अलिक बताउनु न, यसको ब्याकग्राउन्ड के हो?
हजुर हजुर, सुन्दाखेरि यो केबल कारको कुरा सुन्दाखेरि जस्तो मनोकामनाको कुरा यहाँ जुन भन्नुभयो, चन्द्रगिरीको जुन कुरा भन्नुभयो, त्यो ठाउँको चाहिँ अब समुदायसँग, त्यो ठाउँको चाहिँ अब भूगोलसँग सम्बन्धित रहेर केही शर्तनामा गरेर ती सञ्चालन भएको भन्ने सुनिन्छ र पछिल्लो चरणमा चाहिँ चन्द्रगिरीमा भएकोमा त्यहाँका समुदायहरूसँगको जुन शर्त थियो त्यो अनुसार भएन। जति जमिन चाहिँ प्रयोग गर्नुपर्ने त्योभन्दा धेरै गुणा चाहिँ प्रयोग गरियो। जुन किसिमले त्यहाँको वातावरणको हिसाबमा चाहिँ काम गरिनुपर्थ्यो त्योभन्दा चाहिँ अनावश्यक किसिमको चाहिँ अब काम गरिएको हुनाले, आफू खुसी गरिया हुनाले त्यहाँ चाहिँ पहिरो नै गयो भनेर चाहिँ अब सुनिएको छ यो चन्द्रगिरीमा पनि। र त्यहाँका मान्छेहरूले, त्यहाँका समुदायहरूले विगतको चाहिँ शर्त अनुसारले काम गरिनुपर्छ भनेर केही आवाज उठाइराखेकै छन्। तर जुन यो मुकुमलुङको कुरा छ त्यो विगतको केबल कारको कुराहरूलाई पनि अब धेरै थाहा पाएर बुझेर तत्सम्बन्धीका व्यक्तिहरू नै त्यो मुकुमलुङमा पनि केबल कार गर्न बनाउन गइरहेको हुनाले अगाडि नै यी शर्तहरूमा चाहिँ अब कायम हुने नहुने विश्वास नभएको हुँदाखेरि त्यो सशर्त चाहिँ अब हुँदैन भन्ने विश्वास लागेर त्यहाँका चाहिँ धर्मावलम्बीहरू, त्यहाँका आदिवासीहरूले चाहिँ आफ्नो भूमिलाई रक्षा गर्नलाई चाहिँ अब उनीहरू कटिबद्ध भएर यो आन्दोलन भइरहेको भन्ने बुझिन्छ।
हजुर, अब यो एकदमै दुखान्त घटनाहरू निरन्तर घटिरहन्छ नेपालमा होइन।
हजुर
अब वास्तवमा चाहिँ अब जुन लिम्बू जाति छन् अथवा तपाईँ त राई हुनुभयो, तपाईँहरूको वास्तविक धर्म त अर्को थियो, तर पनि अब त्यहाँ चाहिँ पाथिभारा माता भनेर चाहिँ त्यहाँ चाहिँ एकदमै बढाइ चढाइ गरेर अहिले लिम्बू किराँतहरू त्यहाँ लागिरहेको छ।
हजुर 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 हजुर।
कसरी त्यस्तो हुन पुग्यो त्यहाँ? पहिल्यैदेखि त्यस्तो थियो कि पछि त्यहाँ स्थापना भएको हो कि कुन आस्थाले त्यहाँ स्थापना भयो, कसरी त्यो सम्भव भयो?
जुन मुकुलुङ भन्ने ठाउँ छ त्यो भूगोलमा चाहिँ लिम्बू समुदायहरूको घना बस्ती छ, थोरै थोरै अन्य जातिहरू पनि छन् र उनीहरूले चाहिँ उनीहरूको आस्थामा, उनीहरूको चाहिँ आफ्नो संस्कृति अनुसार, आफ्नो धर्म अनुसारले त्यो मुकुमलुङलाई चाहिँ उनीहरूले पूजाआजा गरिरहेको। समग्रमा भन्दाखेरि किराँतीहरू प्रकृति पूजक हुन्। प्रकृति भन्नाले भूमि, जङ्गल, जमिन, जन्तु जनावरहरू इत्यादिको चाहिँ पूजाआजा गर्ने गरिन्छ। जो चाहिँ पूजाआजा गरिन्छ त्यो अनुसारले गरिआएकोमा होला 55 कता सालतिरदेखि चाहिँ पाथिभरा भनेर त्यहाँ हिन्दू धर्मावलम्बीहरूले पनि पूजाआजा एउटा चाहिँ अब स्थापना गरेर पूजाआजा गर्न सुरु गरेको भन्ने सुनिन्छ। त त्यो 55 सालतिरदेखि अहिलेसम्म पनि जस्तो हिन्दूहरू पनि आफ्नो छिमेकी हुन् भनेर चाहिँ अब त्यहाँका लिम्बूहरूले मुकुमलुङ पुज्दा पुज्दै पनि सँगै जाउँ न त भन्ने धारणाले हुनसक्छ, धार्मिक समन्वयको कारणले हुनसक्छ। मुकुमलुङ लिम्बूहरूले पुज्ने, किराँतीहरूले पुज्ने र हिन्दूहरूले पाथिभरा भनेर पुज्ने गर्दा गर्दैको अवस्थामा अहिले तत्काल चाहिँ आएर केही वर्षदेखि यो व्यापारीकरण गर्नलाई, निजीकरण गर्नलाई त्यो देवथलोलाई, त्यो पवित्र धार्मिक थलोलाई व्यापारीकरण गर्न र व्यापारीकरण गर्नका निम्ति चाहिँ यो केबल कार लाने जुन अभियान सुरु भयो त्यसको चाहिँ विरोध हो मुख्य।
जस्तो मुकुमलुङ भन्नुभयो नि, यसको पछाडिको आस्था चाहिँ के हो त?
नत्र भने हजुर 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 मुकुमलुङ भनेको त्यही हो कि किराँतीहरूले आफ्नो आफ्नो प्रकृतिमा रहेका चिजहरूलाई पूजा गर्छन्, मान्छन्, त्यसको चाहिँ सम्मान गर्छन्। त्यहाँ चाहिँ पवित्र त्यो भूमि छ, पवित्र भूमि छ र त्यहाँ चाहिँ विभिन्न खालका वनस्पतिहरू छन्, जो वनस्पतिहरू चाहिँ अब औषधिको निम्ति प्रयोग गर्ने वनस्पतिहरू पनि छन् र विभिन्न आफ्ना चाहिँ काममा प्रयोग हुने खालका वनस्पतिहरू पनि छन्। त्यसको लागि चाहिँ अब आस्था गरेर त्यो ठाउँलाई संरक्षण गर्नु हो पूजा गर्नु भनेको। र त्यहाँ चाहिँ अब विभिन्न किसिमका महत्त्वपूर्ण चाहिँ अब चट्टानहरू छन्। लुङ भनेको ढुङ्गा हो हाम्रो, र अग्लो ठाउँलाई पनि ढुङ्गा भनिन्छ। र त्यस्तो ठाउँलाई संरक्षण गर्ने, आकर्षक राम्रो सुन्दर ठाउँहरूलाई संरक्षण गर्ने, आदर गर्ने, पूजा गर्ने किराँतीको संस्कृति भएको हुनाले त्यसलाई चाहिँ अब पूजा गरिआएको हो। पछि आएर केही ढुङ्गाहरूको चाहिँ स्थापना गरेर पाथिभरा भन्न थालियो। धार्मिक समन्वयको हिसाबले चाहिँ अब त्यहाँका लिम्बूहरूले त्यसलाई पनि विरोध गरेनन्। तर अहिले जुन चाहिँ आएर त्यो दुइटैलाई, पाथिभरालाई पनि र मुकुमलुङलाई पनि असर पर्ने गरी र त्यहाँका समुदायहरूको चाहिँ आर्थिक आय आर्जन, जीविकोपार्जनलाई पनि असर पर्ने गरी एक व्यक्तिले एउटा चाहिँ केबल कार बनाउने र चाहिँ त्यहाँका सम्पूर्ण चाहिँ त्यो आस्थालाई पुँजीकृत गर्ने कारण भएको हुनाले त्यसको विरोध गरेको भन्ने बुझिन्छ।
भनेपछि त्यहाँ चाहिँ पैसाको चलखेल हुन थाल्यो भन्न खोजियो, यसलाई चाहिँ व्यापारीकरण गर्नु भएन भन्न थालियो।
हजुर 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 हो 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 हो
अब विकासको अवधारणाले हेर्ने हो भने त यो त आधुनिक युग भइसक्यो।
हजुर
आधुनिक युगमा मान्छेहरू त्यहाँ हिँडेर जानुभन्दा केबल कारमा जान सहज मानिरहेका छन्, पर्यटकहरूको लागि त्यो सहज भइदियो।
हजुर
तर नि विरोध चर्को रूपले भइरहेको छ। कतिजनाको त्यहाँ चाहिँ झन्डै गोली हानाहान भएर झन्डै झन्डै मृत्यु पनि भएको घटनाहरू आइरहेको छ, त्यहाँसम्म पुगिरहेको छ।
हो हो हो
र सरकारले पनि जनताको आवाज सुनिरहेको छैन नि।
हजुर हजुर हजुर
सरकारले सुन्नु पर्दैन जनताको आवाज?
सरकारले सुन्नुपर्ने हो। त सरकारले सुन्नुपर्ने कुरा चाहिँ के हो भने सरकारले अब बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँका स्थानीय वासीहरूको चाहिँ आस्था, त्यहाँको संस्कृति चाहिँ के हो भने त्यो मुकुमलुङमा डाँडामा पुगुन्जेलसम्म तलदेखिको धागोहरू बाँध्दै बाँध्दै विभिन्न ठाउँमा विभिन्न आस्थाको चाहिँ स्थानहरू छन्, त्यसलाई पूजा गर्दै गर्दै जाने त्यहाँको चाहिँ अब संस्कृति हो। त केबल कार बनाउने भनेको तल फेदीदेखि लिएर एकैचोटि टुप्पोमा गएर टुप्पोमा गर्ने अनेक अनेक गतिविधि। चन्द्रगिरीकै उदाहरण लिउँ न, चन्द्रगिरीमा चाहिँ त्यहाँ कत्रो कत्रो होटल, स्विमिङ पुलहरू इत्यादि इत्यादि बनाइएको छ, त्यो अगाडिको चाहिँ सम्झौता अनुसार थिएन। र त्यसरी चाहिँ अब त्यो पाथिभरा न पुजिन्छ न मुकुमलुङ पुजिन्छ। त्यहाँ कुनैले चाहिँ अब सौखका निम्ति होटल व्यवसाय सञ्चालन गर्छ, त्यहाँ पाथिभरामा पनि स्विमिङै पुल बनाउला, अन्य अन्य झिलिमिली खेल्ने खालका चाहिँ कुराहरू राख्ला र त्यो प्रत्येकबाट चाहिँ उसले टिकट काटेर पैसा कमाउला। त्यो उसको चाहिँ अब ध्येय भएको हुनाले र यता परम्परागत रूपमा हाम्रो संस्कृति चाहिँ तलदेखिको माथिसम्म हिँड्दै गएर ठाउँ ठाउँमा पूजाआजा गर्नेको विरुद्धमा त्यो काम भयो। र त्यहाँ अर्को के छ भने त्यो बिचमा एकैचोटि पुग्न नसक्नेहरूले बास बस्ने, खाने बस्ने ठाउँ अझै छ। त्यो बिच भागमा ठुलो फेदी बनिन्छ, त्यहाँनिर 30-40वटा होटल पसलहरू, साना साना होटल पसलहरू व्यवसाय गरेर बस्छन् र त्यो छेउछाउका चाहिँ अब किसानहरूले उत्पादन गरेका कृषि उपजहरूको चाहिँ अब त्यहाँ उपभोग हुन्छ। त्यहाँ पर्यटक जाने, धर्मको आस्थामा जानेहरूले घर फिर्ताखेरि केही तिउन तरकारी त्यहाँबाट चाहिँ उत्पादन भएका चाहिँ उपहारहरू पनि लिएर फिर्किन्छन्। यो केबल कारले चाहिँ ती सबैको नामेट गरिदिन्छ। त्यस कारणले गर्दाखेरि त्यसको विरोध भएको हो। यो कुरा चाहिँ अब सरकारले बुझ्नुपर्ने र त्यहाँका वासीहरूले, त्यहाँका धर्मावलम्बीहरूले, त्यहाँका स्थानीय उपभोक्ताहरूले भनेको कुरालाई बुझेर व्यवहार गरिदिनु पर्ने राम्रो चाहिँ हो। तर एक व्यक्तिको फाइदाको निम्ति सरकार चाहिँ अब उसको संरक्षणको निम्ति लागेर त्यहाँका जनताहरूलाई आफ्नो प्रशासन लगाएर गोली हाल्नेसम्मको गतिविधि भएछ र एकजना घाइते त अझै शिक्षण अस्पतालमा उपचाररत नै छन् भन्ने म सुन्छु र अन्य चाहिँ अब केही उपचार भएर फिर्दै गएका छन् र यो अब वार्ताले राम्रो बाटो लिन्छ भन्ने आशा गरौँ।
जस्तो वार्ताको नेचर के हो त? अब त्यहाँ केबल कारै बन्छ जस्तो लाग्छ कि त्यो केबल कार क्यान्सल हुन्छ? जस्तो मालविका सुब्बा जस्तो सेलिब्रेटी पनि यसको विरोध गरिरहेका छन्, हामी हिन्दू पनि होइन, हामी त्यो पनि होइन, हामी केवल प्रकृति पूजक हो भनेर उहाँले भन्नुभयो।
हजुर
अभिषेक जोशी जस्तो अभियन्तालाई पनि अलिकति त्यहाँ चाहिँ प्रमोट गरे जस्तो लाग्छ पाथिभारालाई। त्यसपछि चाहिँ मुकुलुङ जुन तपाईँले कुराकानी गर्नुभयो त्यहाँ चाहिँ त्यहाँका बासिन्दाले मानेन भने यो केबल कार राख्नु व्यर्थको हुन्छ भन्ने कुराहरू पनि त्यहाँ आइरहेको छ, विभिन्न धर्मगुरुहरूले त्यो बताइरहेका छन्।
हजुर हजुर हजुर
हजुरका साथीहरूले जो त्यहाँ बसोबास गर्छन् उनीहरूले चाहिँ कस्ता खालका वेदनाहरू तपाईँलाई सुनाइरहेका छन् अचेल?
हजुर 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 हजुर। होइन, त्यो त्यही हो, हाम्रो संस्कृतिमाथि चाहिँ अब सरकारको आड भरोसामा एकजना व्यक्तिले फाइदा कमाउने न्युमा हामीलाई चाहिँ दमन गरियो भन्ने उहाँहरूको चाहिँ अब पीडा छ र घाइतेहरूलाई पनि केही भेट्ने अवसर मिल्यो र अन्य यहीँ नै पनि माइती घरमा बानेश्वर अगाडि पनि त्यसको सचेतना गराउने कार्यक्रमहरू भएको थियो। त्यहाँ पनि त्यही कुरा उजागर भएको छ कि यो संस्कृतिलाई मास्न नदिने, धर्मको बारेमा त मुकुमलुङ भनेको किराँती लिम्बूको धर्मसँग सम्बन्धित आस्थासँग सम्बन्धित भयो, पाथिभरा भनेको त हिन्दूहरूको सँग पनि सम्बन्धित छ नि। केबल कारले चाहिँ त्यो मुकुमलुङ लिम्बूको संस्कृतिमाथि मात्रै त्यो प्रहार गरेन, त्यो पाथिभरालाई पनि प्रहार गर्यो। पाथिभराको जुन रूपमा अहिलेसम्म आस्था भएर त्यहाँ जान्छन् मान्छेहरू, त्योभन्दा फरक किसिमको चाहिँ भएर त्यहाँ पूजा गर्न जाने भन्दा पनि अन्य गतिविधि, केबल कारमा सुइँ जाने, सुइँ फर्केर आउने, एकजना मान्छेको गोजीमा त्यसको नगद हुने, माथि अन्य गतिविधिहरू पनि गर्न सक्ने, यो चन्द्रगिरीकै उदाहरण हामीले लियौँ भने पनि त्यो काफी छ। त्यस कारणले यस्ता कुराहरू सबै विगतदेखिको अहिलेसम्मको केबल कारको इतिहासहरूलाई हेरेर मनन गरेर नै त्यहाँको साथीहरूले आफ्नो बचाउनको निम्ति गतिविधि गरिआउनु भएको कुराहरू उहाँहरूबाट पाइन्छ र मलाई पनि त्यस्तै नै लाग्छ।
हजुरले यो भन्दै गर्दाखेरि अब तपाईँ विभिन्न धर्मगुरुहरूसँग पनि तपाईँको सङ्गत छ, तपाईँ उहाँहरूको कार्यक्रमहरूमा गोष्ठीहरूमा सहभागी भइरहनु भएको छ। अब यसमा जस्तो मुस्लिम साथीभाइहरूले, बुद्धिस्ट साथीभाइहरूले, इसाई साथीभाइहरूले यसमाथि के भनिरहेका छन्, कस्ता खालको अवधारणाहरू हजुरलाई पोखिरहेका छन्?
अब यसै बारेमा त हामी अब छलफल गरेको त खास छैनौँ, तर आशय चाहिँ त्यहाँको संस्कृतिमाथि त्यहाँको धर्ममाथि अतिक्रमण गरिनु हुँदैन। एकजनाले चाहिँ अब त्यो धर्मको आधारबाट निजी रूपमा चाहिँ अब त्यसलाई धर्मलाई नै पछि पारेर कमाउनु चाहिँ अब गलत हो भन्ने आशयको कुराहरू आएको छ।
भनेपछि क्रिस्चियन, मुस्लिम, बुद्धिस्टले के भनिरहेको छन् यो अवस्थामा?
त्यस्तो अहिले भन्दा पनि हिन्दू धर्मावलम्बीहरू त थुप्रैले थुप्रैले त्यहाँ भनिराख्नु भएको पाइएको छ। हिन्दू धर्मावलम्बी विभिन्न व्यक्तिहरूले, बुद्धिस्ट पनि विभिन्न व्यक्तिहरूकोबाट चाहिँ यो गलत हो केबल कार बनाइनु चाहिँ, त्यहाँको धार्मिक आस्था जुन छ त्यसलाई चाहिँ अब त्यही परम्परा अनुसार नै कायम हुन दिइनुपर्छ, एकजना व्यक्तिलाई निजीकरण गर्न दिनु हुँदैन भन्ने आशयमै कुरा आएको छ।
भनेपछि बुद्धिस्ट, मुस्लिम, इसाईबाट त्यस्तो केही पनि अवधारणा आएको छैन?
होइन,
उहाँहरूको सङ्घहरूबाट, उहाँको सङ्घ संस्थाबाट त्यस्तो केही अवधारणा आएको छैन?
सङ्घहरूबाट त मलाई हजुर सङ्घ संस्थाहरूबाट त त्यस्तो खास सुन्न पढ्न पाइएको छैन, तर ती धर्मावलम्बीहरू जो छन् उनीहरूले चाहिँ त्यसको विरुद्धमा त्यो गलत हो भनेर चाहिँ व्यक्तिहरूले चाहिँ भनिआएको पाइन्छ, भनिरहेका छन्,
व्यक्ति व्यक्तिले चाहिँ भनिरहेछ, क्रिस्चियनले पनि भनिरहेछ, बुद्धिस्टले पनि भनिरहेछ, मुस्लिमले पनि भनिरहेछ।
भनेका छन्, बुद्धिस्टहरूले पनि भनेका छन्।
तर सङ्घ संस्थाका हजुर, तर बुद्धिस्ट सङ्घ संस्था, इस्लाम सङ्घ संस्था, क्रिस्चियनको सङ्घ संस्थाले केही पनि भनिरहेको छैन।
हजुर, हो। अब त्यस्तो सङ्घ संस्थाहरूबाट चाहिँ आएको पाइएको छैन अहिलेसम्म।
हजुर, एकदमै दुःख लाग्यो होइन। अब यो विभिन्न यो क्रियाकलापहरू भइरहन्छ।
हजुर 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 हजुर।
अब भावी दिनमा चाहिँ यो जुन वार्ता तपाईँले गर्नुभएको छ नि, यसले कुन भनौँ न, यसले चाहिँ मोड लिन्छ जस्तो लाग्छ? यो सकारात्मक हुन्छ कि यो त्यो ठप्पै भएर रोक्छ कि त्यो केबल कार कि त्यो जारी हुन्छ जस्तो लाग्छ?
अहिलेसम्मको गति हेर्दाखेरि सरकार त्यहाँ अहिले कामलाई स्थगित गर्ने भन्ने जुन ढपमा आएको छ सरकारको चाहिँ अब टोलीहरूबाट यो कुरा, त्यो अनुसारले हेर्दाखेरि सकारात्मक हुन सक्छ कि जस्तो छ र अब आगामी वार्ताहरूलाई हेरेर चाहिँ त्यो अपेक्षा गर्न सकिन्छ। नत्र भनेदेखि त्यहाँका वासीहरूले र त्यो त्यहाँका वासीहरूको चाहिँ अब आवाजलाई, त्यहाँका वासीहरूको कुरालाई र त्यो सबैको आफ्नो धर्म संस्कृतिको मनन गर्ने मान्छेहरूको समर्थनले हेर्दाखेरि त्यो केबल कार बनिनु हुँदैन। बनियो भनेदेखि त्यहाँ ठुलो विग्रह हुने सम्भावना छ र त्यो अभियानमा मुकुमलुङ नो केबल कार भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ। No cable car, cable car बनियो भनेदेखि त्यसको विरुद्धमा विभिन्न लिम्बू, राई अथवा किराँती मात्रै होइन, विभिन्न चाहिँ अब धर्मका विभिन्न सम्प्रदायका समुदायका मान्छेहरूको पनि त्यहाँ प्रतिनिधित्व देखिएको हुँदाखेरि यो चाहिँ अब राज्यले राम्ररी सोच्ला भन्ने मलाई आशा छ।
तर पटक पटक राज्यबाट अलिकति त्यहाँ दमन भएको जस्तो पनि देखियो, उल्टो त्यहाँ गोली हान्ने त्यो काम पनि भयो नि।
हजुर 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 हो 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 हो
त्यस्तो काम त राज्यले गर्न नहुने, सरकारले गर्न नहुने, पुलिस प्रशासनले गर्न नहुने, तर ठ्याक्कै उल्टो भइरहेको छ फेरि।
होइन, उल्टो हुने त यो नेपालको शासकहरूले उल्टो नै काम गरिराखेका हुन्छन्। जस्तो त्यहाँको सिडिओ साहबको चाहिँ अब विज्ञप्ति सुन्दाखेरि गुलेली मट्याङ्ग्रा लौरोहरू लिएर चाहिँ आए, अनि त्यस पछाडि पुलिसलाई चाहिँ अब आक्रमण गरे हुनाले अनि अश्रु ग्यास हानियो भन्छ, गोली लागेको मान्छेहरू यहाँ चाहिँ शिक्षण अस्पतालमा त्यही सरकारको मार्फतबाट नै उपचार अब गराइराखेको अवस्था छ। यसरी उल्टा काम गर्ने त हाम्रो नेपालको सरकार निकायहरू छँदैछन्, तर अब अझै पनि बुद्धि पलाउन सक्छ नि, पलाउनु पर्छ नि, गतिविधि हेर्दाखेरि पलाउनु पर्छ र त्यो पलाउँछ भन्ने त आशा गर्नै पर्छ, आशा गर्नै पर्छ।
अब किराँत धर्मले चाहिँ यसलाई कसरी हेर्छ त, यस्तो समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्छ? यस्तो हेर्दा त तपाईँहरू प्रकृति पूजक हुनुहुन्छ, त्यहाँमाथि पहिले त्यहाँ चाहिँ अब केही अर्कै धर्मले अतिक्रमण पनि गरिसक्यो।
हजुर हजुर
पहिला त पाथिभारा त थिएन नि त त्यहाँ त पाथिभाराको इतिहास त धेरै लामो समय भएको छैन।
थिएन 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 थिएन। हजुर
मुकुलुङ जस्तो ठाउँमा केही हिन्दू दाजुभाइहरू छिरेर त्यहाँ आफ्नै मन्दिरहरू बनाउँदै गर्दाखेरि पनि त्यहाँका लिम्बू दाजुभाइ दिदीबहिनीहरू चुप लागेको अवस्थामा अब अहिले आएर फेरि यो धार्मिक द्वन्द्व चर्किने सम्भावना पनि देखियो, किनभने मुकुलुङभन्दा पनि बढी पाथिभाराको नाम चम्किरहेको छ क्या अहिले।
हजुर हजुर त्यो भन्दा पनि यस्तो छ, जसरी मुकुमलुङ भनेर त्यहाँका स्थानीय लिम्बूहरूले किराँतीहरूले मानिरहेको र आफ्नो संस्कृति परम्परा अनुसारले त्यसलाई चाहिँ अब आस्था राखिराखेको अवस्थामा हिन्दूहरू पुगेर चाहिँ त्यहाँ पाथिभरा भनेर सुरु गर्नुभएको छ र हिन्दू धर्मावलम्बीहरू पनि धेरै जानुहुन्छ।
समस्या यो भयो।
म पनि त्यहाँ जाँदाखेरि थुप्रा थुप्रा यता नजिकै राष्ट्रका भारतका विभिन्न प्रान्तहरूबाट पनि त्यहाँ आएको पाइएको छ। त आदि अनादिकालदेखि मुकुमलुङ भनेर लिम्बूले चाहिँ मानिआएको ठाउँ पछि आएर 55 50को दशक भनौँ न, 50को दशकमा 55-56 सालतिरदेखि पाथिभरा भन्दै सुरु गरियो। विगतमा इतिहास अब अहिले मान्छेहरूले अध्ययन गर्दैछन्। राजा वीरेन्द्र हुँदा ताका पनि पाथिभरा विकास समिति के के बनाउने भनेर कुरा गरिरहेको थियो अरे। त्यस पछाडि त्यहाँका लिम्बूहरूले त्यसको विरोध जनाएपछि त्यो कुरा त्यत्तिकै स्थगित भएको थियो अरे। अनि पछि आएर त्यहाँको लिम्बू समुदायहरू मुकुमलुङ संस्कृति पक्षधरहरू सहिष्णु हुँदाहुँदै 55-56 सालमा पाथिभरा भनेर पूजाआजा गर्न सुरु गरियो। तथापि पनि धार्मिक सहिष्णुताको निम्ति एक आपसमा मिल्नै पर्छ भन्नको निम्ति मुकुमलुङ पुज्ने पाथिभरा पुज्ने गरिआएको हुँदाहुँदै व्यक्तिमा पुग्यो त्यो कुरा। एउटा धर्म र अर्को धर्मको बिच भन्दा पनि व्यक्तिले निजीकरण गर्न खोजेको विरुद्धमा अहिले त्यो दुईटा धर्मावलम्बी नै अगाडि उत्रिएको पाइन्छ। मैले देख्दाखेरि चाहिँ एउटा चाहिँ अब मुकुमलुङ पक्षधर किराँती धर्मावलम्बी र अर्को पाथिभरा पक्षधर हिन्दू धर्मावलम्बी पनि केबल कार विरुद्धमा आएको म पाउँछु।
अब यो भन्दै गर्दाखेरि जुन अहिले घटनाहरू घटिरहेको छ होइन, अहिले अब सरकार त केपी ओलीले चलाइरहनु भएको छ, तर आरोप के लगाइरहेको छ भन्दाखेरि पहिचानवादीहरू यहाँ हाबी भए भनेर पहिचानवादीको उपसङ्ख्या दिएको छ हजुरहरूलाई अथवा त्यहाँको जनतालाई। अब यो यसले कस्तो खालको राजनीतिमा लग्यो भन्ने कुरा हो क्या? यसमा चाहिँ पहिचानको कुरा हो कि अथवा यसमा धर्मको कुरा हो त? के यो अलि स्पष्ट पारिदिनुहोस् हजुरहरूले, के को कुरा हो यो?
होइन, त्यो
राजनीति यहाँ छिर्यो कि बिजनेस यहाँ छिर्यो कि अथवा यो साँच्चैकै पहिचानको कुरा हो कि अथवा यो धर्मको कुरा हो?
हो हो हजुर हजुर
वास्तवमा के को कुरा हो? धर्मको हेऱ्यो भने त्यहाँ निरन्तर अतिक्रमण भएको भइछ, लिम्बूहरूको संस्कृतिमाथि केही धर्म छिराएर त्यहाँ मन्दिर बनाउने, फेरि त्यही पाथिभाराकै नाउँमा चाहिँ त्यहाँ विकास गर्ने भन्ने कुरा अघि तपाईँले जुन वीरेन्द्रजीको कुरा गर्नुभयो, त्यसपछि केबल कार पनि त्यही पाथिभाराकै नाउँमा चाहिँ भइरहेको कुरा थियो।
हजुर हजुर भएको भएछ। हजुर हजुर
हामीले त पाथिभारा पाथिभारा सुनेर त अहिले पो मुकुलुङ भन्ने सुन्न थाल्यौँ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि के हो त्यो पहिचानवादीहरू नै भएर यस्तो भएको हो कि वास्तवमा भएको के हो?
होइन, पहिचान भनेको धर्मको आधारबाट पनि पहिचान हुन्छ, अन्य आधारहरू पनि छन्, पहिचानका विभिन्न आधारहरू छन्। त्यही मुकुमलुङमा चाहिँ सांस्कृतिक आधार नै पहिचान हो, सांस्कृतिक आधार नै पहिचान हो मेरो विचारमा। र भएको चाहिँ अब राजनीतिक सांस्कृतिक अतिक्रमण हुँदै हुँदै आएर अहिले केही हुनसक्छ, व्यापारीहरूको अतिक्रमण, त्यसभित्र राजनीति पनि मिसाएको हुनसक्छ, राजनीति पनि हुनसक्छ। समाजमा विभिन्न खालको खेल खेल्नेहरू त हाम्रो बानी छ नि त, र त्यसैमा चाहिँ राजनीति पनि मिसाउने, त्यसैमा धर्म पनि मिसाउने इत्यादि गरिएको हुनाले त्यो त्यहाँको घटना किचलो खिचलो हुने सम्भावना देखिन्छ। यसमा राज्यले चाहिँ सोच्नुपर्ने नै आवश्यक छ।
ध्यान दिएन भने यसमा पछि चाहिँ हिन्दू दाजुभाइ तथा लिम्बूहरूको बिचमा पनि त्यहाँ केही हुनसक्छ भन्ने अवधारणा पनि छ, यसमा
हजुर हजुर, त्यो त्यही अब हजुर हजुर, अहिलेसम्म धार्मिक सहिष्णुताको रूपमा हजुर
सम्भावना छ। किनभने अब तपाईँहरूले त के गर्नु थाल्नु भने अहिले पहिचानवादीको किन आयो सङ्ख्या भन्दाखेरि अब खोज्दै जानुभयो नि त हजुरले, ब्याक टु the roots होइन।
हो हो हजुर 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 हो हो। अब यो समस्या समयमा सुल्झिएन भनेदेखि अब यो यसले भनिन्छ नि साम्प्रदायिक भन्ने गरिन्छ, साम्प्रदायिक रूप पनि लिन सक्ने सम्भावना हुनसक्छ। यस्ता धार्मिक सांस्कृतिक आस्थाका कुराहरूमा समयमा चाहिँ सम्बन्धित निकायहरूले सोचेनन् भने त्यसबाट चाहिँ सम्प्रदाय सम्प्रदाय बिचमा द्वन्द्व पनि हुन सक्ने सम्भावना छ। अहिलेसम्म चाहिँ अब दुईटा सम्प्रदाय, एउटा किराँत सम्प्रदाय र अर्को हिन्दू सम्प्रदाय बिचमा एक आपसमा बेमेल देखिएको थिएन। जब यो व्यापारीकरण गरेर मुकुमलुङमा केबल कार घुसाउने जुन कुरा गरियो, व्यापारीहरूले यसमा खेल्न खोजे। व्यापार चाहिँ धर्मलाई भज्याउने र नाफा लिने खालको जुन गतिविधि हुन पुग्यो, त्यसले चाहिँ अब अर्को परिणाम पनि निस्किन सक्ने सम्भावना हुन सक्छ।
यसमा असन्तुलन पनि देखियो। जस्तो भन्दै अघि पनि मैले तपाईँलाई भनेँ कि पहिला हामीले पाथिभारा पाथिभारा भनेर सुन्यौँ, अब अहिले मुकुलुङ भनेको जब एक हप्ता हुन लाग्यो सुन्न थाले भनेपछि यहाँ असन्तुलन पनि देखियो त, विकासको नाउँमा त असन्तुलन देखियो। कुन समुदायलाई बढी चाहिँ विकासतिर ल्याउने रहेछ त यसले भन्ने पनि देखियो नि त। त्यहाँ त मुकुलुङको नाम आएन।
होइन, हो, त्यो चाहिँ अब सम्प्रदायहरूले समुदायहरूले आफ्नो आफ्नो किसिमको प्रचार प्रसार, आफ्नो आफ्नो किसिमको व्याख्या गर्ने हुँदाखेरि विगतको सदियौँ वर्ष अगाडिदेखिको मुकुलुङ छायामा परेर अब 55-56 सालदेखि आएर पाथिभरा स्थापना भयो अघि मैले सुन्दाखेरि। र विगतमै अब वीरेन्द्रको पालामा पनि पाथिभरा विकास समिति बनाउन खोजिएको भन्ने सुनिन्छ। त्यो वीरेन्द्रको पालातिरदेखिको यो पाथिभरा नामाकरण सुरु भएर 55-56 सालदेखि त्यहाँ चाहिँ अब त्यो हिन्दूहरूले पाथिभराको चाहिँ अब गतिविधि गर्न थालेको देखिन्छ। र अब जुनसँग सत्ता छ, शक्ति छ, त्यसैले आफ्नो आफ्नो प्रचार प्रसार गर्ने हो। विगतको सयौँ सदियौँ वर्षदेखिको चाहिँ मुकुमलुङ छायामा अहिले परिआएको त हो, तथापि अहिले मुकुमलुङ र पाथिभराको बिचमा द्वन्द्व म देख्दिनँ। मुकुमलुङ, पाथिभरा र केबल कार बिचको चाहिँ पुँजीपति धार्मिक आस्था गर्नेहरू र व्यापार गर्नेहरूको बिचमा चाहिँ द्वन्द्व यो अहिलेसम्म छ। भोलि गएर त्यो अब त्यो समयमा निराकरण भएन भने कुन रूपमा जान्छ त्यो त भन्न सकिँदैन।
हस्, एकदम धन्यवाद छ हजुरले पनि एकदमै यसमा ठुलो
हजुर
होइन आपत्ति जनाउनु भयो र कामना गर्दछौँ त्यो समस्या चाँडो चाँडो समाधान होस् होइन त।
हजुर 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 हजुर, समस्या चाँडोभन्दा चाँडो होस् र पुँजी लगानी गर्नेहरूले धार्मिक आस्थामा चाहिँ अब लगानी नगरिकन अन्य उद्योग विकासहरूमा चाहिँ लगानी गर्दा अति राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ। र त्यहाँभन्दा अन्य ठाउँमा पनि त्यो पुँजी लगानी गरेर अब त्यसका चाहिँ केबल कारका सञ्चालकहरूले अब सिधै भाषामा भन्नुपर्दा चन्द्र ढकालजीले अन्य व्यवसायमा लगानी गरे भने पनि नाफा त त्यहाँ पनि लिन सकिहाल्छन्। कुनै पनि यो चन्द्र ढकालभन्दा धेरै अगाडिदेखिका व्यापार बिजनेस गर्ने मारवाड देशदेखि आएर यहाँ व्यापार गर्ने पुस्तौँ पुस्तादेखि गरिआएकाहरूले त्यस्तो केबल कारतिर लगानी गरेका छैनन्। अन्य उद्योग धन्दाहरू खोलेर पनि उनीहरूले मजाले पुँजीपति भएका छन् भने उनले चाहिँ त्यो केबल कारै त्यहीँ बनाउनै पर्ने के भएर चन्द्रगिरीमा गरे गरे त्यस वरिपरिका सम्प्रदायहरूले चाहिँ अब अहिलेसम्म सहेका छन्। अब त्यहाँ पनि लिम्बूहरूले पनि किराँतीहरूले पनि सहन्छन् भन्ने चाहिँ अब नसोचिकन अन्यतिर लगाएदेखि चाहिँ राम्रो हुने हो उहाँको। तर अब त्यो आर्थिक कारोबार लेनदेनको कुरा के छ त्यो भित्री कुरा होला उहाँहरूको। तर मेरो चाहिँ अनुरोध चाहिँ उहाँहरूलाई त्यहाँ चाहिँ त्यसैमा लड्नु भिड्नुभन्दा अन्यतिर लगाएदेखि सहज उहाँले चाहिँ अब त्यो पुँजी कमाउने आधारहरू हुनसक्छ र त्यहाँको सम्प्रदायसँग पनि अब नराम्रो वातावरण हुँदैन, सबैको जय हुन्छ। मेरो अनुरोध त्यही नै छ। हजुर
अन्तिम एउटा प्रश्न बाँकी रहेछ, जस्तो मैले सिधै जस्तो लागेको थियो, तर उता त्यहाँ मुकुलमा चाहिँ मान्छेहरू तयार भइरहेका छन् कसरी यसको आवाज उठाउने, कसरी यसलाई सामना गर्ने भनेर।
हजुर हजुर
काठमाडौँमा चाहिँ कसरी तयार भइरहेका छन् त यो पहिचानवादीहरू जो छन्, त्यसपछि त्यहाँ होइन पाथिभारा लगायत मुकुलुङका जनताहरू जो अहिले काठमाडौँ बासिन्दा भएर बसिरहेका छन्, उनीहरूले चाहिँ यसको सामना कसरी गर्ने भनिरहेका छन् र तपाईँले के सुन्नु भएको छ?
हजुर हजुर
किनभने तपाईँ त कतै न कतै त्यहाँ चाहिँ समावेश त हुनुभएको छ, तिनीहरूको कार्यक्रममा त तपाईँ जानुभएको छ, के भन्छन् उनीहरू चाहिँ?
हजुर हजुर।
अन्तिम प्रश्न हजुरलाई।
त्यो मुकुमलुङ स्थानमा त्यहीँ रहेकाहरू जहाँ जहाँ जुन छन् किराँत धर्मसँग आस्थावान र प्रकृतिसँग आस्थावान र संस्कृतिसँग आस्थावान किराँती मात्रै नभइकन गैर किराँतीहरू पनि जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको समर्थन छ यो आन्दोलनमा, नो केबल कार मुकुमलुङको आन्दोलनमा। त्यहाँ स्थानीय आफ्नो आफ्नो स्थानमा जस्तो त्यहीँको मुकुमलुङको फेदीमा चाहिँ सुरु भएको यो आन्दोलन हो र त्यहाँ जब चाहिँ अब पुलिस प्रशासनले चाहिँ अब दुईटा फोर्स, एउटा नेपाल प्रहरी अर्को सशस्त्र प्रहरी मिलेर चाहिँ मान्छेहरूलाई चाहिँ अब गोली हान्ने काम भयो। त्यस पछाडि यो आगोको रूपमा फैलिएर अब पूर्वको विभिन्न जिल्लामा यो आन्दोलन फैलिरहेको छ र त्यहीसँग सम्बन्धित, त्यहीसँग चाहिँ अब आस्थासँग सम्बन्धित रहेका काठमाडौँ अथवा यो भोलि गएर अन्य देशमा पनि हुनसक्छ। यहाँ काठमाडौँभित्र रहेका जो त्यो पक्षधरहरू छन्, त्यो कामको, त्यो चिन्तनको, त्यो विचारको पक्षधरहरू जो छन् उनीहरूले चाहिँ अब यस्तै मिडियाहरूमा, पत्रपत्रिकामा आफ्नो कुराहरू राख्ने, सरकार कहाँ जाने, जस्तो यहीँ नै भएका व्यक्तिहरू रहेको चाहिँ सरकारसँग वार्ता टोली छ, वार्ता गरिराखेकै छ र पत्रकार सम्मेलन गर्ने, पत्रपत्रिकामा चाहिँ अब मिडियाहरूमा चाहिँ जाने गरेर चाहिँ अब त्यसको समाधानको उपायहरू खोज्ने कामहरू भइराखेका छ। यहाँबाट पनि अब त्यसरी त्यो रूपमा चाहिँ अब त्यहाँको आन्दोलन को चाहिँ अब समर्थनमा, आन्दोलनको पक्षमा कामहरू भइरहेको बुझिन्छ। त्यो अझै तीव्र गतिमा बढ्दो छ।
एकदम धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार, सेवा। ल।